राज्यको सम्पत्ति खाएका छन्, राज्यकै गाडी चढेछन्। अब एकचोटि नेपाली काङ्ग्रेस जिताउनु 70मा हामी गरेर देखाउँछौँ। यो विकास, यसलाई विकास भन्दैन। म भन्न चाहन्छु, स्थानीय एउटा गणतन्त्रको एउटा प्रतिफल हो। स्थानीय तहलाई चाहिँ हामीले कसरी चुस्त दुरुस्त भ्रष्टाचार मुक्त बनाउने यहाँ हामीले देखिरहेछौँ। छतर गाउँपालिकामा नीतिगत भ्रष्टाचार भएका छन्।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकबिन म ग्याबर रबिन। आज भने हामी तेह्रथुम जिल्ला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकबिन म ग्याबर रबिन, कार्यक्रम प्रस्तोता। दर्शकबिन आजको विषयवस्तु तपाईँले हाइलाइट त्यसै गरी थम्बनेल हेरेर चाल पाइसक्नु भएको छ। दर्शकबिन आज हामीले ल्याएका छौँ, तपाईँले फ्रेममा देखिरहनु भएको छ, नेपाली काँग्रेसका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, तेह्रथुम जिल्ला निवासी, लामो समयदेखि उहाँ चाहिँ राजनीतिमा आबद्ध पनि हुनुहुन्छ। तपाईँलाई स्वागत गर्दै आफ्नो परिचय आफूले दिनुहोला।
धन्यवाद रबिनजी। म डिली तामाङ, घर मेरो छतर गाउँपालिका वडा नम्बर 3 पञ्चकन्या। म लामो समयभन्दा पनि 2-4 वर्ष भयो मैले राजनीति गर्न थालेको। म नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलको म छतर गाउँपालिका वडा नम्बर 3 को सचिव र छतर गाउँपालिकाको चाहिँ म उपाध्यक्ष पदमा छु तरुण दलको। साथै म यो नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, सँगसँगै म 14 महाधिवेशनमा चाहिँ क्षेत्रीय प्रतिनिधिको रूपमा पनि गएको थिएँ। गाउँपालिका केसमा यस्तै भइरहेछ, जुन पाउनु पर्नेले जागिर पाएको छैन, जुन गरिबले पाउनु पर्ने जागिर धनीले पाएका छन्, जुन एउटा किसानले पाउनु पर्ने चाहिँ एउटा शिक्षकको छोराछोरीले पाएको छ, यो भन्न चाहन्छु। र यो
तपाईँले यो कुरा बोलिरहँदाखेरि तपाईँलाई अप्ठ्यारो हुँदैन भोलि?
अप्ठ्यारो मलाई के हुने?
मुखले प्याप्याल बोलेर मात्रै हुन्छ?
अप्ठ्यारो होइन, यथार्थ कुरा मैले बोलेको, यो देखेको कुरा यथार्थ कुरा बोल्न अहिले प्रजातन्त्र लोकतन्त्रमा खुला गरिएको छ। तपाईँलाई म यो जानकारी गराउन चाहन्छु।
मुखले प्याप्याल बोलेर मात्रै हुन्छ?
बोल्छु म, बोल्न पाउँछ, बोल्न पाउने अधिकार छ। तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
भोलि गएर तपाईँलाई अप्ठ्यारो हुँदैन यसरी बोलिरहँदाखेरि?
मलाई कुनै पनि अप्ठ्यारो हुँदैन। म एउटा यहाँ छतर गाउँपालिका वडा 3 को एउटा म जनता हुँ। भोलि गएर नेपाली काङ्ग्रेसले यो तरिका क्रियाकलाप गरेछ भने म खुलेआम विरोध गर्न चाहन्छु। र स्कुलमा पनि यही तरिकाको गतिविधि भएको छ अहिले। एउटा दरबन्दीलाई काटेर तपाईँको छतर गाउँपालिका 3 पञ्चकन्याको स्कुलमा पनि राजनीतिकरण भएको छ। एउटा माविको बिएससी टिचर बिएससी कोटालाई लगेर चाहिँ ओख्रे सुधार हुँदै फाक्चामारा ल्याएर चाहिँ तपाईँको त्यहाँ नियुक्ति गर्ने कामहरू भएको छन् रातको कोटा। यो के हो त? हामीलाई यो पञ्चकन्याको चाहिँ पब्लिकले के बुझ्ने, अभिभावकले के बुझ्ने?
होइन, कम्युनिस्टले पनि धेरै चाहिँ अहिले पछिल्लो समयमा हेर्ने भने विकासका कुराहरू पनि अगाडि बढाएको छ नि। अब बुढाबुढीलाई चेकअप गराउने, आवश्यकता परेका औषधिहरू वितरण गरिरहेको छ। यो चाहिँ विकासको कामहरू भएन?
विकासको त्यो केही कामहरू, त्यो बुढापाकालाई चेकअप गर्ने, यताति गर्ने, यी कुराहरू भनेको सामान्य कुरा हुन्। यथार्थ दिएको विकास चाहिँ छतरमा के भएको छ त अहिलेसम्म? हामीले एक आबामा 35 करोड बजेट विनियोजित हुन्छ छतर गाउँपालिका भन्ने कुरो त हामीले सुनेछौँ नि, तर दिएको रूपमा देखिने बजेट चाहिँ के भएको छ त?
तपाईँ यो भन्न यो भन्न चाहनुहुन्छ कम्युनिस्ट सरकार आएर चाहिँ केही पनि
के भएको छ त? लु भन्नुहोस्। कमिसनको खेल चलेको छ छतर गाउँपालिकामा।
कम्युनिस्ट सरकारले केही पनि गरेको छैन र केही गर्न सकेन भन्नुहुन्छ तपाईँ?
यथार्थ, म यही भन्न चाहन्छु, यथार्थ हो। छतर गाउँपालिकामा एकदम मिडिया प्रेमी भए तापनि काम दिएको रूपमा भएको छैन, देखिने काम भएको छैन।
होइन, हजारौँ मिडियामा लगाइरहेको छ यो विकासको काम, यो गरौँ ऊ गरौँ भनेर सब देखावटी मात्रै।
म यही भन्न चाहन्छु। तपाईँको एउटा बुढाबुढीले एउटा लट्ठी बाँड्दैमा विकास हुँदैन। तपाईँको त्यो लट्ठी पनि कति सयको होला, कति सयको भरपाई गरेको छ यिनीहरूले, यो कुरा हामी खोज्नेछौँ भोलि, जनताले खोज्नेछ।
तपाईँलाई के महिनावारी सेलरी दिनु पऱ्यो घरमा ल्याएर?
त्यो होइन, सरकारले दिनु होइन। छतर गाउँपालिकामा भएको बजेटलाई चुस्त दुरुस्त भ्रष्टाचार मुक्त हिनामिना हुनु भएन।
तपाईँको कुरा त मैले बुझ्दै जाँदाखेरि त मलाई त सेलरी दिनु पऱ्यो भन्ने कुरा आएको थियो। मलाई सेलरी दिँदाखेरि चाहिँ म सन्तुष्टि हुन्छ, जनता सन्तुष्टि हुन्छ भन्ने कुरा आएको हो।
त्यो होइन, कुनै पनि हालतमा होइन। मैले त्यो भन्न खोजेन। छतर गाउँपालिकाले मलाई कुनै बजेट दिनु परेन, तर छतर गाउँपालिकामा यो तरिकाको घोटाला हिनामिना हुनु भएन भन्ने कुरा मात्रै म राख्न चाहन्छु।
सुन्नमा आएको छ कि पहिला चाहिँ जस्तै अब यो पञ्चकन्याकै कुरा गर्छु म, पञ्चकन्याकै कुरा गर्न चाहन्छु।
हजुर हजुर हजुर
पञ्चकन्यामा चाहिँ अब पहिला चाहिँ घन्टौँ चाहिँ कम्मर धाएर गाग्रीमा पानी बोक्नु पर्थ्यो अरे।
हजुर
अनि अहिले चाहिँ मजाले घर घरमा धारा, त्यसै गरी घर घरमा टिन, र अहिले सागसब्जीहरू चाहिँ मजाले बजारमा लगेर केही मुठाहरू चाहिँ बेच्नको लागि सहज भएको छ भन्ने कुरा पनि सुन्छु म।
हजुर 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 हजुर।
यो पनि कम्युनिस्टले गरेको, कम्युनिस्ट सरकारले गरेको भन्ने कुरा हो।
कम्युनिस्ट होइन, त्यसले खानेपानी भन्ने जुन योभन्दा 6-7 वर्ष अगाडि नेपाली काँग्रेसका वरिष्ठ नेता दुर्गा फुलको नेतृत्वमा गठन गरिएको यो खानेपानी हो। त्यसले खानेपानी त्यो सिस्टमेटिक तरिकाले आउन नसकेको मात्र हो। तथापि उहाँ बितेर जानुभयो। त्यो खानेपानीलाई चाहिँ अहिले नेकपाका प्लस काङ्ग्रेसका समिति गठन भएर अहिले त्यसले खानेपानी यहाँ हामी सञ्चालन ल्याएका छौँ। त नेपाली जनता, छत्तर जनताले बुझ्ने के हो त?
भनेपछि यो चाहिँ त सरकारले ल्याएको होइन, यो कम्युनिस्ट सरकारले ल्याएको होइन,
कम्युनिस्ट सरकारले होइन, यो स्थापना गर्ने Then भनेको दुर्गा फुयालको छ।
उसको नेतृत्व छैन उसमा।
उहाँ भित्र जानुभयो, तर दुर्गा फुयालको then हो यो भन्न चाहन्छु। अहिले हाम्रो पञ्चगणीमा पानी प्रशस्त छ, तर पनि यो पानीलाई शुद्धिकरण गर्न सक्नु पर्यो। शुद्धिकरण भएको छैन, व्यवस्थापन भएको छैन। एउटा बल्टो राख्ने ठाउँमा तपाईँको एउटा के भन्छ मुड्का हालेर पानीलाई ल्याएको छ, यो अवस्था छ। र पानी अनियन्त्रित पनि भइरहेछ। यो कुरालाई चाहिँ व्यवस्थापन गरेर ल्याउनुपर्छ। मिटर जर्न सिस्टम गराउनु।
अनि जस्तो अब छतार
बोरिङको कुरा डिप बोरिङमै रह्यो तपाईँको, जुन योभन्दा 3-4 वर्ष अगाडि डिप बोरिङमा 46 लाख लगानी लगाएको थियो, त्यो अहिले कहाँ गयो त्यो उहाँहरूलाई नै स्पष्टीकरण लिनुहोस् तपाईँले।
त्यो हरायो अहिले,
हरायो हजुर।
के भन्न चाहनुहुन्छ?
अब यस्ता खालका क्रियाकलापहरूलाई चाहिँ रोक्नको निमित्त एकचोटि नेपाली काङ्ग्रेसले मतदान गर्नुहोस्।
किन यसरी लुको, किन यसरी लुको त?
नेपाली काङ्ग्रेस डिप बोरिङ काण्ड तपाईँ मलाई यो यथार्थ थाहा छैन, यो अहिले के कारण लुक्यो, कसरी लुक्यो, किन यो चाहिँ स्टप रह्यो, यो भन्ने कुरा मलाई जानकारी आएको छैन। जानकारी नआएको कुरा म यो मिडिया मार्फत म बोल्न चाहन्न।
तपाईँ के चाहनुहुन्छ त?
अब म छत्तर विकास चाहन्छु, समृद्ध चाहन्छु, हराभरा चाहन्छु है, पर्यटक स्थल चाहन्छु म।
हराभरा त कम्युनिस्ट, हराभरा त
यहाँ पञ्चकन्याको हिसाबमा हेर्ने भने तपाईँको यहाँ चाहिँ नागा गुफा छ, यो नागा गुफालाई संरक्षण गर्नुपर्छ, रोड लानुपर्छ।
त्यो कुरा त माथि सरकारले राख्नु पऱ्यो नि त, गएर स्थानीय सरकारलाई राख्नु पऱ्यो।
यहाँ तपाईँको सरकार हाम्रो कुरो कसले सुने?
राख्नु भएको छ, राख्नु भएको छ।
स्थानीय सरकारले यो कुरा पहिचान गर्ने हो, छत्तरमा चाहिँ पहिचान गर्ने हो। त सुधाबको ताक्लुङमा चाहिँ तपाईँको त्यहाँ एउटा पर्यटक स्थल बन्न सक्छ भन्ने उहाँले चाहिँ सम्झन सक्ने भने हाम्रो यहाँ चाहिँ नागा गुफा छ छैन भन्ने कुरो त उहाँहरूले छत्तर स्थानीय सरकारले दिने कुरा हो नि त। मैले त बारम्बार दिइरहेको छु त, नागा गुफा यस्तो हो, यो चाहिँ इतिहासको कुरा हो, ऐतिहासिक हो, यसलाई संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, पर्यटक स्थल बनाउनुपर्छ भन्ने कुरा मैले गरिरहेको छु त। हाम्रो पालामा यो हुन्छ। यदि नेपाली काङ्ग्रेसले जितेको खण्डमा यसलाई हामी संरक्षण सम्वर्धन गर्ने, प्रवर्धन फलाउने फुलाउने काम गर्नेछु भन्ने तपाईँहरूलाई म चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जस्तो म यो विकासको कुरालाई थोरै जोड्न चाहन्छु।
हजुर हजुर
तपाईँले योभन्दा अगाडि पनि केही व्याख्या गरिसक्नु भएको छ।
हजुर हजुर
विकासको कुराहरू गर्ने भने चाहिँ अब रोड चाहिँ अहिले एकदमै सिद्धुवादेखि शुक्रबारे आउनको लागि एकदमै कठिनाइ अवस्था रहन्थ्यो बर्खाको समयमा, अहिले भने सहजै तरिकाले हामी हिँड्न सक्छौँ,
हजुर ठिक ठिक ठिकै हो यो, राइट, एकदम म यो मान्दैछु।
राइट? अनि तपाईँ भन्नुहुन्छ विकास केही भएन, केही गर्न सकेन कम्युनिस्ट सरकारले भन्नुहुन्छ, मुखले प्यार प्यार बोल्नुहुन्छ त्यत्तिकै।
होइन, तपाईँले यो कुरालाई चाहिँ बुझ्नु भएन।
तपाईँले बुझ्नु भएन, तपाईँले बुझ्नु भएन, तपाईँले के बुझ्नु भएको छ छतरको बारेमा?
सुन्नुहोस्, होइन होइन, यो कुरा सुन्नुहोस् न,
तपाईँले के बुझ्नु भएको छ?
मेरो कुरा सुन्नुहोस् हजुर।
तपाईँ मस्केर नबोल्नुहोस् मित्र, तपाईँ एउटा जिम्मेवार नागरिक हो, व्यक्तित्व हो।
ल भन्नुहोस्, भन्नुहोस्।
म आफै यो के चाहिँ नेपाली काङ्ग्रेसको भन्दै हुनुहुन्छ, अझ तपाईँ छतरमा केही विकास भएन भन्नुहुन्छ।
छत्तर गाउँपालिकामा विकास तपाईँको यो सिद्धुवादेखि म्याङ्लुङ जोड्ने जुन योजना छ नि, सडक योजना, पिच टेन्डर सिस्टम अहिले गइरहेछ, यो चाहिँ तपाईँको प्रदेशको बजेट हो।
हजुर,
यहाँ कुनै चाहिँ स्थानीयको चाहिँ दम्बा राख्नुपर्ने म यो देख्दिनँ। यसमा तपाईँको छत्तर गाउँपालिका गऱ्यो, यो गऱ्यो, यो गऱ्यो भन्नु भनेको तपाईँको आफै चाहिँ मै हुँ भन्नु हो जस्तै हो।
भोलि तपाईँको पक्षबाट चाहिँ कोही चाहिँ मन्त्री हुनुभयो भने पनि चिल्लै गाडीमा चढ्ने होला नि।
हजुर हजुर होइन, त्यस्तो हुँदैन। चिल्लो गाडीमा चढ्ने एउटा पाटो हुन्छ है, विकास निर्माणको एउटा पाटो हुन्छ र चिल्लो गाडीमा कुद्ने र विकासलाई चाहिँ एउटा कम्पेरिजन गर्नु भनेको एउटा गलत हो।
भनेपछि तपाईँको भोलि मन्त्री पनि चिल्लै गाडीमा चढ्ने हो?
यो म भन्न चाहदिनँ। मन्त्री के गर्छ केन्द्रमा, प्रदेशमा त्यो के गर्छ म जान्दिनँ।